ठाउँमा घुम्नलाई जानलाई रेडी हुँदैछौँ। अब यहाँ चाडा बाहेक अलरेडी भइसक्यो।
अस्ति अस्ति झन् खत्तम थियो बाटो। सेल्फी रोडमा आएर पानीपुरी चटपटे खाइँदैछ।
खायो मुला एउटा गेडो जम्मा जम्मै खाएको।
मलाई राई मन परेन मागुरी।
यता चाहिँ नदेखाऊ है। भिडियो बन्द गरेर त।
किन यहाँ यही हामी
होइन, उहाँको मुखार उनीहरू के
लेखामा के के गर्ने हिँडेको अरे हामी
माछा मार्न।
लेखाका के त काकीलाई फोन गर्दा गर्नुपर्ने यही हो, उतिखेर प्लान गर्ने, यो हिँड्ने बेलामा चाहिँ के गरेको कति भन्नु फोन उठायो त म।
यहाँ आइपुगेको छौँ। यहाँ बिसाएर साथी पनि पर्खिँदैछौँ। यहाँ यसो बिसाउने मेलो गर्दैछौँ।
उतिदेखि कता छ कता छ भनेर।
के छ केही दुई शब्द जाओस् न हौ,
अब यो धुलो राम्रै खाइयो।
बाटो कस्तो रहेछ भनिदिउँ।
बाटो 30 किलोमिटरमा 190वटा खाल्टा। अब बन्दैछ एसियन हाइवे अरे। अब
ठिक छ, तपाईँले त्यो गर्नुभयो, तपाईँको त्यो ठिक छ होइन। कुरो के हो भन्दाखेरि कुनै पनि काम बन्नको लागि सुरुमा बिग्रिनै पर्छ नि।
त्यस्तो छ।
हो हो, बिग्रेर बन्ने हो नि।
बिग्रेर बन्छ, नराम्रो हुन्छ अनि राम्रो हुन्छ नि।
हामी
त्यही हो। अब हामी सेल्फी रोडमा छौँ, मङ्गलबारे।
रमिते डाँडा जाँदैछौँ,
हामी नयाँ मङ्गलबारतिर प्रस्थान गऱ्यौँ होइन।
नयाँ मङ्गलबारेतिर प्रवेश गर्छौँ। अब हामी यहाँ अहिले बिसाउने क्रममा छौँ। साथी पनि कुर्दैछौँ, साथी आइपुग्नु भएको छैन। बाटो कस्तो छ, कस्तो ठाउँ छ, हामी सबै भिडियो लगाउनेछौँ। ल न यसो एक दुई शब्द जाओस् न हौ।
गइसक्यो भाइ, गइसक्यो।
चटपटे खानु सुरु गरियो। अब यहाँ एकछिन रेस्ट गरेर चटपटे खाएर हामी
तर उ जस्तो छ त यार, जल्दी चटपटे।
चटपटे पानीपुरी खाएर पनि हामी यहाँबाट लाग्यौँ। ल सेल्फी रोडबाट हामी जाँदैछौँ। हाम्रो रमिते डाँडाको यात्रा। प्लास्टिक लिउँ न त हौ, त्यहाँ छैन, उता छ त। रमिते डाँडाको यात्रा गर्दैछौँ।
दुईजना चारजना दुईवटा बाइकमा अगाडि गइसक्नु भएको छ, पछाडि दुईजना आउँदै हुन्छ। हामी यहाँ दुईजना छौँ। हामी लगभग लगभग अब हिँड्न आँटे जस्तो छ।
लगभग
अझै टाइम लाग्छ।
डाँडा त हामी चढेकै छैन।
हामी गोठगाउँबाट चाहिँ सुन्दर हरसी गाउँपालिका नगरपालिका गोठगाउँबाट 3 बजे निक्लेको। एकछिन नै ठाउँमा 10-20 मिनट जति बस्यौँ, नभए हामी बसेको थिएनौँ। रफ्तार गइराखेको छौँ। हेरौँ कति टाइम लाग्छ, बाटो कस्तो कस्तो छ, मौसम कस्तो कस्तो छ। अहिलेसम्म मौसम साथ दिइराखेको छ, बाटो पनि राम्रै छ। अब यहाँ रोक्नु लगाउनु भयो साथीहरूले, बाटो भुल्यो। पुरानो मोडलको राम्रो बाइक कचरा ल्याङ्ग चाहिँ बाटो छोड्दैन यिनीहरूले। बाख्राले बाटो ब्लक गरिरहेछ हामीलाई। बाख्राले लडाउला जस्तो छ, बाख्राले बाटो छोडेन हामीलाई। झ्याउकुरी कराउने जङ्गलतिर लाग्यो। यस्तो छ बाटो पुरै उकालो। अब चाहिँ हामी डाँडा चढ्न थाल्यौँ, पुरै उकालै उकालो पहाड। झ्याउ पेल्दैछ। दर्शन चामलिङ होटल। अब लगभग लगभग पिच सके जस्तो छ हाम्रो। काङ्ग्रा गुङ्ग्रुङ जानुपर्ने जस्तो छ बाटो। हेरौँ कस्तो छ बाटो। अब
एक्लै हाल्दा एक्लै हाल्दा गियरमा
हामी चाहिँ यहाँ सबैजना भेला भइसक्यौँ।
कोक
अब यहाँबाट चाहिँ हामी सँगसँगै जाने हो।
यहाँ चाहिँ म्याकुरी माथि एकदम पानी आउँदैछ, माथि डाँडामा देखाउ त।
माथि मौसमले च्यालेन्ज गरिरहेछ हामीलाई। हामी अब यहाँ
तात्छ नि गाडी त हौ, तातिहाल्छ।
एउटा हाम्रो कार्की अङ्कल पछाडि हुन्छ, कार्की अङ्कल पनि आइसक्नु भएको छ।
उकालोमा
उहाँ चिसो खाँदै हुन्छ कार्की अङ्कल धेरै धापेर।
कार्की हजुर भाउ
ए कार्की हजुर, फाइनली हामी सबैजना यहाँ भेला भइसकेको छौँ। अब एकछिन रेस्ट गर्छौँ।
भ्लगरलाई फेरि तलै पुऱ्याइदियो।
मर्छस् मर्छस्,
त्यसरी नै कुदाइछ नि धेरै मान्छे।
टिफर आउनुपर्छ उँधोबाट त्यति अरे।
चुई चुई पारेको छ ब्रेक पछि 150 पनि डबल।
150 हो, 220को भए त ब्रेक किन लाग्थ्यो। त हामी यहाँ सबै
यो मान्छेको चलाइ ठिक्क हो।
बाटो चाहिँ एकदम दामी रहेछ। एक ठाउँमा चाहिँ अलिक गिद्दी गर, खासै जाडो रहन्छ हौ माथि।
यो मान्छेको
त्यो अगाडि झन् ठिक्क गियर हालेर आरामले जाने हो नि त, ओह्रालोमा बटार्ने।
केटीहरू त कट्टु लाएर कुदिरहेछ नि त। हो राईबा, माथि डाँडामा खासै जाडो छैन क्या, केटीहरू त कट्टुमा झरिरहेछ नि त।
ओ Roshan, look at the view guys.
viral
Focus गरौँ त,
के खिचेको माथि हेरेको अझै राम्रो
खोइदिनु।
ल खिच भाइ, यस्तै मान्छे चाहिरहेको थियो मलाई अघिदेखि।
भाइले मात्र अलिक दामी।
कपाल चाहिँ फेरि सुली बनाएको छ नि त। केटीहरू कट्टुमा हिँडिरहेको हुन्छ त्यस्तो चिसोमा पनि। झाले ब्ल्याङ्केट होला हौ सायद।
बाक्लो झाला होला।
गियर त आफै फ्यालिदिन्छ त,
कति गियरमा थियो गाडी? 4 गियरमा तान्दै थियो क्या हो।
मलाई त्यस्तो लाग्यो है।
उकालो आएपछि पो थाहा भयो 4 गियरमा रहेछ गाडी।
यो ठाउँ त अलिक घुम्न आउने ठाउँै रहेछ हौ। भर्खर चाहिँ मौसमले पुरै च्यालेन्ज दिन थाल्यो। बाटो पुरै झेकेर पुरै कुदाइरहेको छ। पर्फ्युम बुढाहरूलाई यहाँदेखि उँभो पाइँदैन होला क्या यस्तो खानेकुराहरू। यहाँबाट उँभो पाइन्छ जस्तो लागेन मलाई। हामी चाहिँ यता जाने उँभो।
यहाँदेखि हामी यता गयौँ भने पर डाँडामा एक्लै बस्ने ठाउँ छ, यहाँ गयो भने टेन्ट हाउस, यता गयो भने उता मिक्लाजुङ बजार।
के छ अनि कस्तो भयो? बुढाले 4 नम्बरमा हानेर झन्डै एक्लै फ्याल्दै तल।
4मा तान्दै रहेछ हौ उकालो त गुटुङ गुटुङ।
त्यस्तो उकालोमा 4को 4 बटाइरहेको छन् बुढाले, गियर त ब्ल्याङ्क ब्ल्याङ्क फ्याल्दै आयो भाइ।
यहाँदेखि 3टा डेस्टिनेसन छ। यहाँ माथि गयो भने टेन्ट हाउस, त्यो टेन्ट हाउस भिडियोहरूमा देख्छ नि।
कता कता जाँदा के के हुन्छ अरे?
अनि यता गयो भने त्यो बजार हामी गएको थियौँ नि एकचोटि, त्यो बजार टाढा। यता गयो भने चाहिँ चौरी छ दामी डाँडा ट्याक्क
लागौँ त्यसो भए यता यहाँ।
होइन त्यो के के जाति सलाद चाहिँ फेरि यतै हो नि त
हो। तर पानीहरूको व्यवस्था छैन नि त नि,
ए काँक्रो लु, म काँक्रो हेर्छु।
किन्ने। सलाद यतै हो कि त्यहाँ हामीले रोकेको क्या।
हामीलाई त पानी चाहिएको
पानी एक कार्टुन चाहिन्छ।
हामीलाई अप्ठ्यारो हुँदो रहेछ क्या कुदाउनुलाई नि। सट्ट बटरै बाटो हुन्छ।
रेटमा त ठिकै हो कि, तर चारमै रेटेको रेटे गरेर म छक्क परिरहेको छु। फेरि म चाहिँ यस्तै मान्छेको पछाडि बस्न
हटाइदियो। नयाँ बाइकले तानेन भन्दा चाहिँ मलाई अलिकति कस्तो कस्तो लागेको छ कि।
होइन। अहिलेको 150ले त तान्दै तान्दैन।
2 भन्दा तल त झार्नु मेरो नि यो 2 भन्दा तल झार्नु
सुन्नु न, पुरानो मोडल हो नि त यो, अहिलेको नयाँ मोडल त्यस्तै हो।
यसमा म ट्रिपल लोड हानिदिन्छु यही उकालो फेरि।
अघि घ्याँ घ्याँ गर्थ्यो हामीलाई तान्न नसकेर,
उसले हाफ क्लचमा कुदाउँछ,
म हाफ क्लचमा रेट्ने हो, बुढा फुल क्लच छोड्छ। उकालोमा त कहाँ फुल क्लच छोडेपछि कहाँ तान्छ त अनि।
त्यसमा क्लच प्लेट उडाइदिने रहेछ नि बुढाले।
तर हाम्रो लोड कम भएर होला। अन्त पुग्दै छैन भाइ, बसेपछि त यस्तो हुन्छ भाइ त्यो अगाडिमा।
आलु त
अनि एउटा काँक्राले पुग्छ त?
पुऱ्याउनु पर्यो अब।
होइन, लिउ न।
एउटा काँक्रा चाहिँ कति खानु?
बक्स ल्याउनु, वान बक्स ल्याउनु।
यहाँ बुढो ससाउ पैसा के आत्तिको भोलि
क्युआर मेरो खाता गरिदिनु नि, अनि तल गएर किनुला भोलि गोठगाउँ।
होटलभित्र चल्छ है, होटलभित्र क्युआर चल्छ है।
मलाई थाहा छैन, म अब वान बक्स।
अनि होटलभित्र क्युआरको चलेर के गर्नु त? ल हामी सबै यहाँ भेला भइसकेको छौँ। दिपक दाइ के छ एक दुई शब्द भनिदिनु न।
जाडो भयो जाडो।
जाडो भयो? मैले सर्ट बोकिरहेको छु, मैले एक्स्ट्रा सर्ट बोकिरहेको छु, नडराउनु।
ज्याकेट छैन,
पानीहरू पानी
पानी त अब सम्झिनु।
अब यहाँ के के किन्ने के के गर्ने भनेर सङ्कलनलाई पैसाको सङ्कलन भइरहेछ।
यताबाट जाने हो, चौरी जाने अरे पर।
चौरी जाने, यहाँदेखि सिधै गएर चौरी, यता गयो भने टेन्ट हाउस, यता गयो भने बजार।
बजार।
अनि यता चौरीमा के छ त बस्नको लागि हामीलाई?
बस्नको लागि त बस्न त पाइयो नि।
सानो घर त भनेको नि तपाईँले भनेको चाहिँ हो।
त्यही
भनेपछि उसले कहिले काहीँ कान्छी लिएर आउँछ।
यहाँदेखि अलिकति हो त।
धेरै होइन, अहिले आउँदा हुन्छ त्यसो भए बाइक साइक स्ट्यान्ड राखेर जाऊ, यो कोही पोल्ने कोही यता के पानी
होइन, एकैचोटि अब नफर्किने गरी।
एकैचोटि लिएर
कसरी रहेछ काँक्रा चाहिँ? ए कति रहेछ राईबा काँक्राको दाम?
100 रुपियाँ एउटा।
दिनुभयो?
दिएँ। अब 80को बाँकी छ, 80को लिएर आउनु नि त एउटा।
ल्याउनु त 80को हात्ती चलाउनु त
ए आन्टीले साटिदिइहाल्नुहुन्छ। हिँड्न म नासपति पनि किनिहाल्छु।
होइन होइन, त्यहाँ म
पानी पनि लानु।
पानी त लिने होइन कि त के ल्याउनु? अब यतै बसिन्छ कहाँ खाने?
यतै बस्ने मान्छे सिस्नु भोलि लैजाउँला।
भोलि लैजाउँला न फर्किँदा।
ले खालि सिस्नु रहेछ।
घर पुग्दा त सबैलाई एक एकवटा पत्ता टाङ्दिनु। यो चाहिँ पेट्रोल पनि पाउँदो रहेछ त नि। सेतो पेट्रोल हो?
हो, मान्छेलाई लाउने पेट्रोल हो।
मान्छेलाई
यसले त्यो भ्लगमा देखिरहेको थिएँ, मान्छेलाई लाउने पेट्रोल कति भन्दा 200 राम्रो राम्रो भन्दै थियो कि।
पानी मिसाएको हुन्छ कि हुँदैन?
यो प्योर कोदो पहाडको चाख्ने हो।
बियर बोकेको छ कि छैन?
छ, बियर होइन अर्को भयो।
के ए बियर छैन भने घरमा।
सिग्नेचर हालेको होला नि बुढाहरूले।
होइन भन्दा चल्दिहाल्ने नि।
दाइ कसरी अरे मुन्टा?
म त 50 रुपियाँ मुठा दाइ।
होइन नि, उहाँ हो नि त व्यापारी।
उहाँ व्यापारी हो नि त। हेलो दाइ।
50 रुपियाँ, 50 रुपियाँ।
हामी त जिग्री हो नि।
हो नि, एउटाको 50 रुपियाँ।
त्यही भएर त 50 भयो। अहिले 70 थियो।
फ्रेन्ड हो कि होइन?
फ्रेन्ड हो।
फ्रेन्ड हो कि होइन?
हो।
लु दुई मुठा 100 लु।
त्यही भएर 60 भयो अब।
दुई मुठा अँ, दुई मुठा।
ह्यान्डचेक गरौँ पहिले।
यहाँ तरकारी बिक्री भइरहेको छ।
अब यहाँ दुई मुठा 60मा
अहिले
50 रुपियाँ मुठा मुन्टा, 50 रुपियाँ मुन्टा आयो।
ओ छोटो
यो ठाउँको नाम चाहिँ के हो?
50
रमिते डाँडा। उता फर्काउनु डाँडा देखिन्छ।
ओ छोटो 50 तपाईँले लग्यो।
रमिते डाँडाको तरकारी बजार हो यो।
हामी जाउँ न।
50 रुपियाँ मुठा मुन्टा, 50 मात्र एक झापड होइन। कसरी अरे मुन्टा?
50 रुपियाँ मुठा, 50 रुपियाँ
मात्र हो मात्र। यो कसको गाडी हो?
मेरै हो। उदाउन चाहिँ
हाम्रै हो। पानी यो गाडीको जसको त्यसले बोक्ने भन्न आँटिरहेको थियो भरे हाम्रै रहेछ। धपक्क ल्याएर राखिदिएको त।
यो गाडी लामो छ कि यो गाडीमा अट्छ बिचमा पानी? त्यो गाडीमा
होइन, पानी म बोक्छु, झोला दिपक दाइ बोक्नुहुन्छ क्या। पानी म बोक्छु, छोडिदिनु भने।
झोला उता दिउँ न।
थाहा रहेछ है म के हो भनेर।
अब फेरि झोला आयो हामी।
मेरो भाइ
के भन्न आँट्नु भएको थियो फेरि भनिदिनु नि एक शब्द।
अघि लाग्यो।
लु अघि लागौँ त।
ओ सर्की भाइ,
अहिलेसम्म भन्नु न।
ओ दलाल दाइ, दलाल दाइ
गोलमल दाइ हो, सब सार्की भाइहरूसँग हिँडेको के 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 बोल्छन् बोल्छन्। अनि सार्की भाइ गेलास चाहिँ खोइ त?
गेलासु भेनाको
है ल एकछिन है, पानी फेरि तल गएर एक्लो उब्रिँदाखेरि। ल हामी चाहिँ रमिते डाँडातिर, रमिते डाँडैमा चाहिँ आइपुगेको छौँ, तर हामी बस्ने ठाउँमा चाहिँ आइपुगेको छैन।
हामी चाहिँ
अब हामी लाग्यौँ। म खस्छु होला हौ
नखस्नु
पुरै
हिरोले ढाकेको छ।
कुहिरोले ढाकेको छ बाटो। बिस्तारै बिस्तारै आऊ है, बाटो एकदम राम्रो रहेछ।
चल ल पिचो
बजार जाने बाटो पुरै पिच, हामी चाहिँ जङ्गल जाने पर्यो, जङ्गलतिर लाग्यो। म चाहिँ त्यस्तो थिइनँ, साथीहरूले नि मलाई त्यस्तो पारे, जङ्गल जङ्गल कुदाए, जङ्गल कुना हुन्छ भन्थे हो र चाहिँ आज फेरि बिगार्दै पुरै भुस्से परेकोले केही काहीँ केही देखिन चाहिँ पाइएको छैन, तर पुरै लेखाइयो हो।
यता त खुल्लै छ त हौ फेरि, यता त खुल्ला छ त, तपाईँलाई फेरि खालिहाल्छ।
अलिअलि उँधो देखिँदैछ,
ल
के गर्छ नि पुरो पुरै खिर्रै खिर्राको मात्रै बोट छ त हौ।
अघि लगाएर टेन्ट गाडी छ त कसले। ओ जेठा
तर पानी नै खस्न,
होइन, पानी त हाम फाल्न खोज्दैछ त हौ भन्ने
पानी नै खस्न आँटिरहेको छ र म त।
झर्ना होला है फेरि।
एकछिन ल, अलिकसम्म म स्लो गर्नु त, म काखमा राख्छु पानी।
ल अब त जुनसुकै आउँदैन थियो त हौ, अहिले त सबै पो आउनु थालेछ नि हौ।
त बजारको बाटो गएको थियो भने चाहिँ साथीहरू पिचै पिच थियो रहेछ। हामी चाहिँ यता फाल्टै छुट्टै आफ्नै संसारमा रमाउने भनेर,
चित्त हुन्छ नि होइन,
हामी चाहिँ यहाँ फाल्टै आफ्नै संसारमा रमाउने भनेर आफ्नै संसारमा आइएछ। जोडी देखिने ठाउँ क्या, त्यहाँ आफू त सिङ्गल आइएको छ।
फेरि आफ्नै
म फेरि खतरा साइरी भनिहाल्छु म फेरि।
सर्किन्छ नि होइन।
यहाँ त जोडी देख्ने ठाउँ हो क्या, आफू त सिङ्गल आइएको छ, रमिते डाँडामा बसेर हावा खाइएको छ, हावा खाइएको छ।
रमिता हेरेको छ।
के भन्नु छ भने भन्नु साथी हो, म फर्केको जोडीको छेउछेउको।
एक हिँडेर पनि आइपुगेको छु।
यो ठाउँ चाहिँ कस्तो रहेछ भने नि, के छ अहिले हामी फाइनली हामी चाहिँ रमिते डाँडामा आइपुगेको छौँ। सबैजना भेला भइसकेका छौँ, हामी सब भेला भइसकेको छौँ है।
आयो पानी। आँखा भयो।